नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये म आज पाँचौँ लघुकथा वाचन गर्न गइरहेको छु। आज बशन्त अनुभवज्यूले घोराई उपमहानगरपालिका १४ दाङबाट प्रेषित गर्नुभएको लघुकथा काँध वाचन गर्दैछु। कथा यस प्रकार छ। उहाँ जस्तो असल मान्छे त न हिजो थियो न आज छ, भविष्यमा पनि सायद नहोला भन्छु म त। उहाँ त आँखामा राखे पनि नबिजाउने मान्छे। काँध जोडिए लगत्तै उसले पत्रकारसँग भन्यो, तर जोडिएको केही समय पश्चात नै काँध मक्किन थाल्यो। नटबोल्टमा खियाल बढ्दै गयो। अन्तत जोडिएको काँध फक्ल्याक फुक्लुक भयो। छुट्टिए लगत्तै उसले पुनः पत्रकार सम्मेलन गर्यो र भन्यो, त्यो जस्तो खराब, भ्रष्ट, पागल मान्छे त संसारमै छैन होला। यस्तासँग लगाएर पनि कहीँ हुन्छ। हस्, कथा सक्यो। धन्यवाद।